एकजना व्यक्ति निकै नै कष्टकर जिन्दगी बिताइरहेका थिए। आफूले पाएको दुःखको कारण बुझ्न उनी भगवान बुद्धलाई खोज्दै हिँडिरहेका थिए। यसरी हिँड्दै जाने क्रममा उनको एकजना बुढो व्यक्तिसँग भेट भयो। ती बुढो व्यक्तिले उनको गन्तव्य सोध्यो अनि उनले पनि आफू जता जान आँटेको हो त्यही कुरा भनिदिए। त्यति सुन्नासाथ ती बुढो व्यक्तिले पनि भगवान बुद्धलाई भेट्यो भने मेरो छोरी कहिले बोल्छे भनेर सोध्नु है भनेर पठाइदिए। ती बुढा व्यक्तिसँग छुटेर केही टाढा पुगेपछि एउटा कछुवासँग भेट भयो। कछुवाले पनि त्यस व्यक्तिलाई आफ्नो गन्तव्य सोध्यो। ती व्यक्तिले कछुवालाई पनि आफ्नो गन्तव्यको बारेमा बताइदियो। त्यति सुन्ने बित्तिकै कछुवाले पनि म कहिले मजुर झैँ उड्न सक्छु भनेर भगवान बुद्धलाई सोध्नु है भनेर पठाइदियो। कछुवाको प्रश्न पनि सोधिदिने बाचा गर्दै केही कदम टाढा पुग्दा त्यहाँ एकजना जादुगर भेट भयो। त्यस जादुगरसँग पनि त्यही खालको कुराकानी भयो। जादुगरले भने म कहिले स्वर्ग जान पाउँछु भनेर भगवानलाई सोधिदिनु है भनेर भन्यो। यस्तै यस्तै प्रश्न उत्तरहरू लिएर हिँडिरहेको बेलामा उनले भगवान बुद्धलाई भेटाए। भगवान बुद्धले ती व्यक्तिलाई भेट्न साथ तिमीले तीनवटा प्रश्नहरू मात्रै सोध्न पाउनेछौ भनेर भनिदिनु भयो। ती व्यक्ति एकछिन अलमल्ल परेर।